इन्टरनेसनल ब्रेक जानु अघि यतिको चाहिँ हुनै पर्ने थियो, यो धक्का चाहिँ बार्साले पाउनै पर्ने थियो। पिएससीसम्मको गेमबाट जुन कुरा हामीले सिक्नुपर्ने थियो, फर्स्ट हाफमा त हामीले राम्रै नै खेलेका थियौँ पिएससीसम्मको गेममा होइन। फर्स्ट हाफमा एटलिस्ट गेम चाहिँ सेकेन्ड हाफमा अझ रमाइलो हुने हो कि 1-1 ड्र भइसकेको छ, सेकेन्ड हाफमा त्यही खालको पर्फर्मेन्स आएर बार्साले कतै विन गर्ने हो कि भन्ने त्यहाँ लागेको थियो। त्यही खालको एक्सपेक्टेसन चाहिँ यता राख्न पुग्यो क्या फ्यानहरूले। सिबियासम्म गेममा फर्स्ट मिनटमा जुन अराउको त्यो मिस्टेक छ, जुन उसले त्यहाँनिर त्यो यत्रो माइनर माइनर मिस्टेकले होइन, जुन यत्रो खालको पर्फर्मेन्स दिएको छ गेममा, इजिली गेम 0-0मा चलिरहेको छ, न कुनै प्रेसर छ न केही छ होइन। यत्तिकै त्यो त्यहाँनिर त्यो गर्नुपर्ने जरुरतै थिएन इनसाइड डिबक्स एरिया होइन। सेज्नी सधैँ त्यो रोकिहाल्थ्यो होला त्यहाँनिर, त्यो गर्न जरुरतै नै थिएन। फर्स्ट हाफमा 13 मिनटमा जुन त्यो नाटक गरेर अराउले सेन्टर ब्याक चेन्ज गर्नुपर्छ अहिलेको लागि भन्छु, इरिक ग्रासियालाई या क्रिस्टेन्सनलाई चाहिँ इन गराउनै पर्छ, जसरी हुन्छ स्टार्टिङ इलेभेनमा हामीले राख्नुपर्छ। बरु अराउको चाहिँ सेकेन्ड हाफमा अर्थात् एक्स्ट्रा टाइम एडेड टाइमहरूमा चाहिँ भित्र ल्याएर चाहिँ उसको चाहिँ आउने गेमहरूमा अझ पर्फर्मेन्स बुस्टअप गराउन दिनुपर्छ। किनकि अराउको योभन्दा अगाडिको पर्फर्मेन्स हेर्ने भने, सिबियाभन्दा अगाडिको पर्फर्मेन्स हेर्ने हो भने उसले राम्रै नै एभरेज पर्फर्मेन्स गरिरहेको थियो। एज अ डिफेन्डर गर्नुपर्ने पर्फर्मेन्स चाहिँ ऊबाट आइरहेको थियो। बट यहाँ हेर्दाखेरि जुन खालको पर्फर्मेन्सको एक्सपेक्टेसन अराउबाट एज अ स्टार्टिङ 11 डिफेन्डरबाट, एज अ स्टार्टिङ 11 सेन्टर ब्याकबाट आउनुपर्ने थियो, त्यो खालको पर्फर्मेन्स चाहिँ आएन। जुन उसले त्यहाँनिर नाटक गर्यो, उसको रेटिङ हेरौँ है, पहिला रेटिङ हेरौँ, 6को रेटिङमा छ। सेकेन्ड हाफमा त बाहिरै लात हानिसकेको थियो ह्यान्सी फ्लिकले उसलाई। जुन पर्फर्मेन्स उसबाट एक्सपेक्टेसन गरेको थियो त्यो आएन। एन्ड आउने गेमहरूमा पनि आउला भन्न सकिँदैन, उरुग्वेको टिममा कलअप छैन, त्यही भएर बार्सिलोनामा बस्छ होला। यो 10-15 दिन यस्तो ट्रेनिङमा यसलाई रफ गराउनुपर्छ, यस्तो रफ गराउनुपर्छ, यस्तो पेलाउनुपर्छ, त्यसपछि यसको बल्ल त्यो दिमाग आउँछ, त्यो तेत आउँछ, अनि बल्ल गेम के हो, खेल्नुपर्ने के हो बार्साको लागि भन्ने कुरा अलिकता अझ राख्छ होला। एज अ क्याप्टेन एम्बार पानेर तपाईँ मैदानमा उत्रेको हुनुहुन्छ अनि तपाईँले टिमलाई यस्तो यस्तो माइनर गल्तीले गर्दा चाहिँ गोल खाइरहेछ, त्यहीमाथि एलेक्सिस स्यान्चेस the बार्साको एक्स प्लेयर सेलिब्रेट गर्यो, अझ भेजा फ्राई भएको थियो त्यहाँनिर। अनि त्यसपछि फर्स्ट हाफ ठिकै थियो, सेकेन्ड हाफ आउनुभन्दा अगाडि दुईवटा गोल आएको थियो, एउटा सिबियाले हानेको थियो, एउटा बार्साले हानेको थियो। सिबियाको फर्स्ट गोल, त्यो गोल आउने बेला चाहिँ हाम्रो डिफेन्स कहाँ थियो, के थियो, एक्सपेक्टेसन के थियो हामीमा होइन। डिफेन्सिभली टोटली विक भएको थियो हिजो होइन। मलाई त पाउ कुबार्सीको हेर्ने हो भने गेम ठिकै थियो, but Inigo Martinez make him a better defender than everyone जस्तो लाग्थ्यो कि। इनिगो मार्टिनेजसम्मको उसको कम्बिनेसन जुन अफसाइड ट्र्यापले गेम कहाँसम्म पुगेको थियो त्यो चाहिँ छुट्टै कुरा त मैले मात्र होइन, तपाईँलाई पनि थाहा होला कहाँसम्म उसको पर्फर्मेन्स आउँथ्यो भन्ने कुरा पनि छ। त्यही पनि कुबार्सीले एउटा राम्रो गेम डेलिभर गरेको थियो। उसको पर्फर्मेन्स हेर्ने हो भने हिजो गेममा सबै ठिक थियो, सबै ठिक थियो। एउटा सुट पनि हानेको थियो, अगाडिसम्म आएर फ्रन्टमा आएर चाहिँ जुन उसले पर्फर्मेन्स गर्नु खोजिरहेको थियो त्यो आइरहेको थियो। बट ब्याक साइडमा उसको यो केटाहरू छन्, अब लर्ड जेरार्ड भइहाल्यो होइन, त्यसपछि कुबार्सी भइहाल्यो, अराउहो भइहाल्यो, कुन्डे भइहाल्यो, यिनीहरूको पर्फर्मेन्स हेर्ने हो भने के खेले भने यिनीहरूले। कुन्डे चाहिँ 90 मिनट खेल्दा पनि 5.8 को रेटिङ छ, बट अहिले नै गाली नगर भने यत्रो सिजन बाँकी नै छ, अझ 30-31 गेम बाँकी नै छन्। त्यही भएर चाहिँ प्लेयरलाई गाली गर्नुको सट्टा के गल्ती गऱ्यौँ त भन्ने कुरा पनि सोचेर बार्सा फ्यानले अगाडि बढ्नुपर्ने हुन्छ। सेज्नीको पर्फर्मेन्स हेर्ने हो भने टर स्टेगनको स्तरको त नभनौँ, बट त्यही लेभलको चाहिँ छ है उसको पर्फर्मेन्स। एभ्री बलहरू यसरी आइरहेको छ भने यो हातमा गम हुनु पऱ्यो, गम, यो गमले गर्दा चाहिँ जुन यो जम्छ नि हातमा त्यस्तो हुनु पऱ्यो कि। जुन जोन ग्रासियाबाट हामीले त्यो खालको पर्फर्मेन्स देखाएको थियौँ, सेज्नीबाट पटक्कै आएको थिएन। ब्याकअप किपरको रूपमा ऊ कति वर्ष थाहा छैन, बट जोन ग्रासिया आयो भने मजाले मजाले ऊ बाहिर बस्नेवाला छ, यो त भन्नै नपर्ने कुरा हो। त्यसपछि जेरार्ड मार्टिनको कुरा गर्ने हो भने 0 ट्याकल थियो, 0 ब्लक थियो, 0 क्लियरेन्स थियो, 0 इन्टरसेप्सन, 0 रिकभरी अनि एउटा ड्रिबल पास कम्प्लिटेड गरेको थियो। अनि सबै कुरा हेर्ने हो भने जेरार्ड मार्टिन हिजो यस्तो देखिएको थियो है। अराउको पर्फर्मेन्सको कुरा गरिहालेँ मैले, कुन्डेको गरिहालेँ, सेज्नीको गरिहालेँ। पेड्री र ऱ्यासफोर्ड यस्तो प्लेयरहरू हिजोको गेममा जसले चाहिँ अलि स्ट्यान्डर्ड पर्फर्मेन्स, अरूभन्दा बेटर पर्फर्मेन्स, अरूभन्दा राम्रो पर्फर्मेन्स दिएको थिए। एउटा लुजरमा पनि लुजर हुन्छन् भन्छ नि, लुजरमा पनि विनर हुन्छन् भन्छ नि, त्यही भएको थियो हिजो केटाहरू। डिजोङको पर्फर्मेन्स हेर्ने हो भने एभ्री टाइम जुन हाम्रो मिडलाई नै अट्याक भइरहेको थियो कि बेला बेला होइन, जुन हाम्रो मिडफिल्डमा नै त्यो खालको बलहरू रिकभरी भइरहेको थिएन, त्यो बलहरू कम्प्लिट भइरहेको थिएन होइन। त्यही भएर चाहिँ डिजोङ र जुन पेड्रीको कम्बिनेसन हिजो गेममा देखिनुपर्ने थियो त्यो पटक्कै आएन। जुन पिएससीसम्मको फर्स्ट हाफमा आइरहेको थियो त्यो खालको पर्फर्मेन्स यता आएको भए इजिली विन गर्थ्यौँ होला। सिबियालाई 4-1 हार्न पुग्यो, लज्जास्पद हार, त्यो पनि इन्टरनेसनल ब्रेक जानु अगाडि। मड्रिड फ्यानले टाउको खाइसके हिजो रातिबाट।
अनि पेड्रीको कुरा गर्ने भने एसिस्ट दिएको थियो, जुन उसको भिजन छ होइन, पेड्रीलाई त गाली गर्ने मान्छे मूर्ख नै हो भन्छ, जुन उसको भिजन छ, जसको हेराइ छ, एउटा एसिस्ट दिएको थियो, दुईवटा सुट हानेको थियो, एउटा राम्रो बल रिकभरी गर्ने प्लेयर होइन, 67 टचेस गरेको थियो, एउटा ब्लक पनि गरेको थियो। अनि टोटल ओपोजिसनको बक्समा चाहिँ 2वटा टचेसहरू गरेको थियो। एकदम राम्रो, एकदम राम्रो पर्फर्मेन्स गरेको थियो पेड्रीले। पहिलाभन्दा त अलि नराम्रो नै होला, बट एकदम राम्रो नै थियो। फेरेन टोरेस के सोध्छ आफूलाई भन्ने कुरा हो। जब उसले गोल हान्छ वर्ल्डको बेस्ट स्ट्राइकर, ल नम्बर 9 अब हामी फेरेनमा सिफ्ट गरौँ भन्ने खालको चाहिँ त्यो थिङ्क आउँछ कि एउटा फ्यानकोमा दिमागमा आउँछ होला होइन। तर फेरेन टोरेस एउटा एभरेज भन्दा पनि नर्मल प्लेयर हो, जसले चाहिँ जुन लिगमा खेल्दा पनि त्यही खालको पर्फर्मेन्स दिन सक्ने प्लेयर हो होइन। नर्मलै प्लेयर हो, नर्मलै रहोस् यो मान्छे, यसलाई त्यो हाइपमा ल्याएर अगाडि अगाडि नबढ। मैले त कतिचोटि बढाइसकेको थिएँ, सरी फेरेन टोरेस भनेर 10 चोटि भन्यो होला, बट हिजोको गेममा देख्ने हो भने यसलाई न काहीँ देखियो, न केही गरियो, न केही यसको काम छैन, यसको काम पो छैन, पटक्कै छैन यसको काम। अनि ओल्मोको कुरा गर्ने हो भने यसको बारेमा सोच्नुपर्ने हुन्छ। एउटा राम्रो क्लबले उसलाई राम्रो एमाउन्ट पैसा दिन सक्यो भने चाहिँ ओल्मोलाई बेच्दा राम्रो नै हुन्छ होला। उसको एउटा राम्रो क्लब पायो भने चाहिँ उसलाई राम्रो अमाउन्ट पायो भने चाहिँ बेच्दा धेरै नै राम्रो हुन्छ होला। ऱ्यासफोर्डको कुरा के गर्नु, पछिल्लो 6 गेममा एकदम राम्रो पर्फर्मेन्स गरेको थियो, गोल पनि हानेको थियो, एसिस्ट पनि दिएको थियो, एउटा टिमको लागि एउटा कन्ट्रिब्युसन त एटलिस्ट उसले गरेको छ नि। हिजोको गेममा ऱ्यासफोर्डको हेर्ने हो भने अलिकता ऱ्यासफोर्डको इम्प्रुभमेन्ट गर्नुपर्ने कुरा के जस्तो लाग्छ भने जब जब उसले बल अगाडि अगाडि दिन थाल्छ त्यो पेस छ नि त्यसलाई कन्टिन्युटी दिने हो कि उसले चाहिँ ब्याक पास गर्न थाल्छ होइन। लो ब्लक आएको प्लेयरहरूलाई चाहिँ पछाडि नै बसाउन खोज्छ, त्यही माथि हाई प्रेस गरेर आएछन् पछाडि होइन, अनि अफसाइड ट्र्यापहरू बनाइरहेको छन्। अफसाइड ट्र्याप बनाइरहेको बेला चाहिँ आफूले अगाडि बल रन गर्ने हो कि सबै प्लेयर अगाडि आइसक्यो भने एटलिस्ट गोल आउने क्या चान्स त हुन्छ नि। मोमेन्टमा त्यो ऱ्यासफोर्डले राइट विङ्गरको हिसाबले राइट विङ्गरको पोजिसनमा जुन खेलिरहेको छ, राइट विङबाट उसले जुन अट्याक गरिरहेको छ त्यसलाई चाहिँ कन्टिन्युटी दिएर चार्ज हानिहाल्ने हो क्या। त्यो ब्याक पास ओल्मोलाई दिने, पेड्रीलाई दिने, डिजोङलाई दिने होइन, फेरनलाई दिने, यस्तो पटक्कै हुँदैन, कुन्डेलाई दिने, यो चाहिँ पटक्कै गर्नु भएन, डाइरेक्ट सुट हान्ने हो, आयो गोल आयो आओस्, होइन भने एटलिस्ट कर्नर त आउँछ भन्ने खालको छ। लेभन्डस्कीलाई मैले होइन हो क्लब लेजेन्ड हो, जसले चाहिँ टिमलाई अहिले 100 एबभ गोल हानिसकेको छ, एटलिस्ट 147 148 गेममा चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ, धेरै राम्रो गेम खेलेको छ। उसलाई thank you भन्छु म, मुरी मुरी धन्यवाद नै भन्छु होइन, मुरी मुरी धन्यवाद भन्छु। त्योभन्दा पनि गेममा लेभन्डस्कीको पर्फर्मेन्स हेर्ने हो भने 37 इयर स्ट्राइकरबाट त्यस्तो धेरै एक्सपेक्टेसन त छैन, बट जुन उसको यहाँभन्दा अगाडिको गेमहरूमा उसले पर्फर्मेन्स गर्दै आइरहेको थियो त्यो खालको पर्फर्मेन्स आएन। प्रपर स्ट्राइकर होइन, प्रपर नम्बर 9 को जुन भूमिका उसले खेल्नुपर्ने थियो, जुन पर्फर्मेन्स उसले दिनुपर्ने थियो ऊबाट पटक्कै आएन। अनि जुन उसले पेनाल्टी मिस गरेर गेमलाई 2-2 इक्वलाइज गरेर अगाडि बढाउनु पर्ने थियो, पेनाल्टी कहाँ हान्यो, अब त्यो कहिलेकाहीँ हुन्छ प्लेयरबाट, बट भन्ने हो भने लेभन्डस्की चाहिँ क्लब लेजेन्ड हो, 100 एबभ गेम खेलिसकेको छ, 100 एबभ गोल हानिसकेको छ बार्साको लागि। एउटा त्यस्तो परिस्थितिबाट 2022 को त्यो फेजबाट चाहिँ बार्सालाई माथि ल्याउँदा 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 2026 आउनु लागिसक्यो, एकदम राम्रो पर्फर्मेन्स दिएको छ। एभ्री मोमेन्टमा बार्सालाई विन गराउनु दिएछ। जब जब अलि विन गर्नुपर्ने म्याच हुन्छ होइन, त्यसमा आएर चाहिँ लास्टमा आफ्नो पर्फर्मेन्स राम्रो नदेखाउन सकेपछि what more we expect from him. पछिल्लो 2-3 गेम भयो त्यो पर्फर्मेन्स नै आएको छैन उसको, अब के भन्ने होला। यताबाट कुरा गर्ने भने एलेक्सिस स्यान्चेज जुन चिलीको प्लेयर हो, एक्स बार्साको प्लेयर हो, एकदम राम्रो भएको प्लेयर, यो वर्ष नै स्पेनिस लालिगामा रिटर्न भएको थियो। रोमेरोको पर्फर्मेन्स हेर्ने हो भने यो मान्छेलाई मान्यो, स्पेनको प्लेयर 25 वर्षको प्लेयर छ होइन, स्याक रोमेरो, एकदम राम्रो पर्फर्मेन्स, 61 मिनट खेलेको थियो, 1 गोल हानेको थियो, 5 सुट हानेको थियो। बेला बेला जुन फर्स्ट पेनाल्टी त उनीहरूको उसकै कारणले पाएको, अराउहोलाई फर्स्ट पेनाल्टीमा जुन दखल दिएको थियो यसले नै थियो। एभ्री मोमेन्ट जुन उसलाई हामीले हेरिरहेको हुन्छ मैदानमा, उसको गेम हेर्ने हो भने हिजो गेममा एउटा चान्स क्रिएट गराएर पेनाल्टी पनि ओन गराएको थियो। गोल एक्सपेक्टेसन 1.04 को थियो उसको, अट्याकिङ दुईवटा बिग चान्स क्रिएट गरेको थियो। 61 मिनटमा 27 टच मात्र कम्प्लिट गरेको थियो, बट हेर्ने हो भने 5 सुट हानेको थियो, एउटा अब गोल पनि हानेको थियो, एकदम राम्रो पर्फर्मेन्स दिएर बाहिर गएको थियो। ठिक छ, उनीहरूको गोलकिपरलाई पनि thank you भन्नुपर्छ। 8.5 रेटिङको उनीहरूको गोलकिपर जुन ग्रिसको गोलकिपर छ 31 इयरको, 7 सेभ गरेको थियो। बार्साले पनि नराम्रो त्यस्तै खेल्यो भने होइन, एभ्री उनीहरूको चाहिँ हानेको बल एभ्री चाहिँ गोल जाने होइन सुटहरू, हाम्रो चाहिँ नजाने, यति नै फरक भएको थियो। अनि अब डिफेन्सिभली उनीहरूको सुजो भन्ने एउटा प्लेयरको ठिक थियो, भ्यार्गासको पनि ठिकै थियो एज अ स्ट्राइकरको रूपमा फ्रम लेफ्ट ह्यान्ड साइडबाट।
सबै ठिक थियो। अब बार्साले चाहिँ के के कुरा सुधार्नुपर्ने हुन्छ, बाल्डे आएको थियो, एरिक ग्रासियाको पर्फर्मेन्स पछि आउँदा पनि राम्रो थियो। रुनी बार्गाले चाहिँ अब डाइरेक्ट सुट हान्नु भएन क्या, उसको सुट डाइरेक्ट चार्जमा जान्छ होइन, डाइरेक्ट अन टार्गेट जान्छ। त्यही पनि उसले जुन एसिस्ट दिनुपर्ने छ बेला बेला होइन, रेस्पोर्टलाई त्यो एसिस्ट दिएको भए त्यहाँनिर होइन, उसले जुन सुट हानेको थियो त्यो दिएको भए एटलिस्ट गोल पनि आउँथ्यो कि भन्ने। एउटा प्रपर स्ट्राइकर हुँदा पनि फेरान टोरेसलाई हामीले त्यो पोजिसनमा किन खेलाइरहेको छौँ भन्ने लागिरहेको थियो। ठिक छ, अब खेला होइन, क्रिस्टेसन पनि पछि आएको थियो, बट अब क्रिस्टेसनलाई चाहिँ स्टार्टिङ इलेभेनमा राख्नुपर्छ। अब आउने गेमहरू यतिको गाह्रो हुनेवाला छन् कि अब रियल म्याड्रिडले पोइन्ट लिड लिइसकेको छ 2को। रियल म्याड्रिडले अस्ति भिलारियलसँग विन गरेको थियो, भिनीको दुईवटा गोल अनि बाप्पेको एउटा गोल आएको थियो। एकदम राम्रो पर्फर्मेन्स दिएको थियो रियलले। अब रियल चाहिँ आफ्नो मिसनमा अगाडि बढिसकेको छ। ह्यान्सी डाइटर फ्लिकले अझ थिङ्क गर्नुपर्ने छ, जुन फ्यानको सपोर्ट छ, जुन मिडियाको प्रेसर छ, एभ्री कुरालाई डिनाइ गर्दै चाहिँ टिमलाई लात हान्दै चाहिँ अगाडि बढाउनु पर्नेवाला छ। आउने गेमहरूमा जुन प्लेयरलाई उसले इन्करेज मात्र गरेर होइन, नरिसाएर मात्र होइन, अझ रिसाउनुपर्छ, अझ थिङ्किङ गर्नुपर्छ। जुन एथलेटिको म्याड्रिडको जितले हामीले अहिलेसम्म पनि एथलेटिको म्याड्रिडले रियलको अगेन्स्टमा गरेको जितले अझ पनि त्योबाट बाहिर आएको छैन, त्यही कुरामा खुसी हुँदै बसे जस्तो लागिरहेको छ। बट त्यो कुराबाट बाहिर आएर चाहिँ गेम अगाडि बढाउनु पर्ने हुन्छ। रफिना अब केही भन्नाले इन्टरनेसनल ब्रेकपछि चाहिँ रिटर्न हुनेवाला छ, जोन ग्रासिया पनि त्यस्तै त्यस्तै लागिरहेको छ, लमिनको पनि अब त्यही पछि नै रिटर्न हुनेवाला छन्। अहिलेको लागि अब यो बिचमा चाहिँ सोच्ने समय हो, राम्रो सोच होस् होइन, टिमको एकदम राम्रो पर्फर्मेन्स आओस् सोच्छु म। यस्तो भइसकेको छ, लगातार दुई गेम पिएसजीसँग र यहाँ हारिसकेको छ। आउने गेमको लागि जुन मेन्टालिटी, जुन थिङ्किङ एन्ड जुन पोसिबिलिटी हुन्छ गेममा सब युज गर्नुपर्नेवाला छ ह्यान्सी फ्लिकले। अब लिभरपुल कुरा गरौँ, यस्तै तनावग्रस्त अर्को टिम छ लिभरपुल, जुन क्रिस्टल प्यालेससम्म 2-1ले हारेपछि चाहिँ ग्लास्टेसारेसम्म चाहिँ 1-0ले हार्यो ग्लास्टेसरीको ग्राउन्डमा। त्यसपछि चेल्सीको ग्राउन्डमा गएर हार्यो 2-1ले हार्यो होइन। लगातार तिनवटा गेम हारेको छ। यो टिमलाई के भयो, के पुगेन जस्तो लागिरहेको छ। जुन उसको प्लेयरहरू, जुन उसको यो सिजन किनेको प्लेयरहरू छन्, तिनीहरूबाट एक्सपेक्टेसन अनुसारको पर्फर्मेन्स नै आएन कि। मैले भनेअनुसार चाहिँ अब फ्लोरियन विर्ट्जको कुरा गर्ने भने 8 गेम भइसक्यो, गोल पनि आएको छैन, एसिस्ट पनि आएको छैन। अनि इसाकको कुरा गर्ने भने एसिस्ट त आयो, बट त्यो खालको गोल चाहिँ आएको छैन। यताबाट हेर्ने भने इसाकको पर्फर्मेन्स क्रिस्टल प्यालेसमा अस्तिको अघिल्लो गेममा हेर्ने हो भने एभरेज नै थियो। सोबोस्लाईको पर्फर्मेन्स हेर्ने हो भने ऊ कहिले लेफ्ट ब्याक खेल्छ, कहिले राइट ब्याक खेल्छ, सेन्टर मिडफिल्डर गर्छ, अट्याकिङ मिडफिल्डर या त विङ्गरको रूपमा पनि खेलिरहेको हुन्छ बेला बेला। अब एक्ज्याक्ट पोजिसन के हो थाहा छैन। एलिसन इन्जर भएपछि जुन लिभरपुलले अब शास्ति भोग्नु पर्नेवाला, जुन चेल्सीसँगको गेम भयो त्यो गेमको लागि चाहिँ लिभरपुलले पछिल्लो केही गेम यता जुन 90+ मिनटमा गोल खाएर चाहिँ हार्न पुगिरहेको छ। यसको लागि चाहिँ म चाहिँ एकदम अब एज अ न्युट्रल फ्यानको हिसाबले चाहिँ ठिकै छ। अब होस्, कहिलेकाहीँ अरू टिमले पनि राम्रो एडभान्टेज पाउनु, कहिले सधैँ लिभरपुलले मात्र कति होस् होइन। लिभरपुलले जुन योभन्दा अगाडिको केही गेममा पनि उसले 90+ मिनटमा जुन लिड लिँदै गेमहरूलाई चाहिँ आफ्नो पक्षमा पारेको थियो, 3 पोइन्ट गेन गरेको थियो होइन। अझ चेल्सीसँगको पर्फर्मेन्स गर्ने भने Chelsea you're so beautiful यार, यति राम्रो पर्फर्मेन्स दिइरहेको छ टिमले। पछिल्लो समय हेर्ने भने चेल्सीको पछिल्लो केही गेमको स्टार्ट हेर्ने हो भने म्यान्चेस्टर सिटीसँग हार्यो, त्यो स्यान्चेसको गल्तीले हार्यो होइन। त्यसपछि जुन नटिङम फरेस्टसम्मको पर्फर्मेन्स हेर्ने हो भने त्यहाँ पनि राम्रो थियो। पछि फेरि आएर ब्राइटनसम्म हार्यो, ब्राइटनसम्मको पर्फर्मेन्स हेर्ने हो भने यस्तो खेल्यो चेल्सीले भन्ने थियो। त्यसपछि बेनिफिकासम्म 1-0ले विन गरेपछि इन्जो म्यारेस्काको जुन मेन्टालिटी अप भएको थियो, अनि त्यसपछि अहिले लिभरपुललाई हराइसकेपछि के हुनेवाला त यो त अब थाहै नै छ। अब इन्टरनेसनल ब्रेक जानुभन्दा अगाडि यस्तो खालको पर्फर्मेन्स छ भने अब इन्टरनेसनल ब्रेक पछि आएपछि चाहिँ एउटा विनै नगरेको पछिल्लो 7 गेममा विन नगरेको टिम छ नटिङम फरेस्ट, उसँग खेल्नेवाला छ चेल्सीले। अनि अस्तिको गेमको कुरा गर्ने हो भने चेल्सी र लिभरपुलको गेममा चाहिँ त्यस्तो सोचेको थिएन, लिभरपुलको टिमबाट यस्तो एक्सपेक्टेसन आउला भन्ने थिएन। एउटा लिभरपुल साला भयो, लेभन्डस्की भयो, यिनीहरू जब जब एज हुँदै गयो पर्फर्मेन्स आइरहेको छ, बट एक दुई गेमले उनीहरूको जुन करियरमा धक्का पर्नेवाला छ अब आउने गेममा, यो त सोच्नुपर्ने हुन्छ। अलरेडी नै लेजेन्ड हुन् यिनीहरू। पर्फर्मेन्स हेर्ने हो भने इसाकको पर्फर्मेन्स हेर्ने हो भने सोचे अनुसारको पर्फर्मेन्स आएन, एसिस्ट दिए पनि रेटिङ यस्तो डाउन छ कि होइन, ऊ यहाँ जम्नै सकिरहेको थिएन जस्तो लागिरहेको थियो। ग्यापकोले गोल हान्छ होइन, गोल हाने पनि टिम सबै राम्रो छ उनीहरूको। सोबोस्लाईलाई चाहिँ एउटा पर्फेक्ट ठाउँ दिनु पऱ्यो क्या एरन स्लोटले, कहिले यता कहिले उता गरेर काम पनि छैन। जुन म्याकेलिस्टरको गल्तीले फर्स्ट गोल खान पुग्यो, अनि त्यहाँनिर त्यो भर्जिल भ्यान्डिकले के गरे यस्तो गरेर हुन्छ त पछाडि, अनि डिफेन्स वर्ल्डको बेस्ट डिफेन्डर भएर, अनि त्यसपछि केर्केसको भयो, भर्जिल भ्यान्डिक भयो, कोनाटे भयो, ब्राडली पर्फर्मेन्स हेर्ने हो भने सब छ। अनि उनीहरूको गोलकिपरले राम्रो पर्फर्मेन्स गरेको थियो, एलिसन नहुँदा पनि एकदम राम्रो सेभहरू गरिरहेको थियो, त्यही पनि त्यो खालको विन चाहिँ दिलाउन सकेन उसले। जोआ पेड्रोको पर्फर्मेन्स त्यस्तो सोचे अनुरूप यताबाट नभए पनि, पेड्रो नेटोको पर्फर्मेन्स त्यस्तो सोचे अनुरूप नभए पनि अरू प्लेयरले होइन, इन्जो फर्नान्डेस भयो, ग्रानेचो भयो, यिनीहरूको पर्फर्मेन्स हेर्ने भने एभ्री मोमेन्टमा चाहिँ चान्सहरू क्रिएट गरिरहेको थिए। Garnacho from left hand साइडबाट जुन खालको रन छ उसको, बेला बेला अट्याक गरेर आउँछ, बेला बेला त्यो बलहरू इनसाइड the box निकालेर आउँछ, बेला बेला आफ्नो मिडफिल्डसम्म चाहिँ त्यो बलहरू चाहिँ पुर्याइरहेको हुन्छ। एकदम राम्रो जमिरहेको छ यहाँ। जुन जुन प्लेयर म्यान्चेस्टर युनाइटेड छोडे उनीहरूको पर्फर्मेन्स हेर्ने हो, होजुलनको पर्फर्मेन्स हेर्ने हो भने, ग्रेनेचोको पर्फर्मेन्स हेर्ने हो भने, यता हाम्रो ऱ्यासफोर्डको पर्फर्मेन्स हेर्ने हो भने सबको राम्रो छ। म्यान्चेस्टर युनाइटेड चाहिँ अझ सदमामा जानेवाला छ, तर विन गरेको त अस्तिको म्याच धेरै राम्रो छ। अनि गुस्टोको पर्फर्मेन्स पनि राम्रो नै थियो। Caicedo what a man you are है, एकदम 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 बवाल प्लेयर होइन। इक्वेडरको यो 23 ओल्ड डिफेन्सिभ मिडफिल्डरको जुन पर्फर्मेन्स छ यो त सुरुवात हो, अब अन्त्य कसरी हुनुपर्नेवाला छ यो त उसले आउने गेमहरूमा देखाउनेवाला छ। पछिल्लो केही गेम यता उसको पर्फर्मेन्स हेर्ने हो भने my God एकदम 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 चेल्सीको त मिडफिल्डको हटै हो भन्छु पछिल्लो समयको लागि हो। रिस जेम्सको पर्फर्मेन्स हेर्ने भने अनि ठिक थियो। अनि एउटा अर्को प्लेयर छ कुकुरेला। कुकुरेलाको पर्फर्मेन्स, कुकुरेला 27 वर्षको यो लेफ्ट ब्याकको पर्फर्मेन्स हेर्ने हो भने यो लेफ्ट ब्याकले जुन मैदानमा आफ्नो जी ज्यान फाल्छ कपालसँगै सब खालको पर्फर्मेन्स उसले दिइरहेको हुन्छ। कहिलेकाहीँ यहाँ पुगेर हुन्छ, कहिले अट्याकिङ ग्रुपमा खेलेर हुन्छ, कहिले डिफेन्सिभ मिडफिल्ड खेलेर हुन्छ, कहिले एज अ प्रपर स्ट्राइकरको रूपमा पनि अगाडि दौडिरहेको हुन्छ, कहिलेकाहीँ त्यो पनि खुसी लाग्छ। बट उसले आफ्नो पोजिसन चाहिँ छोड्दैन। जब अट्याक हुन थाल्छ, जब काउन्टर अट्याक हुन थाल्छ, त्यसपछि कुकुरेलाको जुन पर्फर्मेन्स छ, my god what a player is, बवाल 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 पर्फर्मेन्स दिइरहेको छ। 90 मिनट खेलेको थियो, एउटा एसिस्ट पनि दिएको थियो, अनि 3 बिग चान्सहरू क्रिएट गरेको थियो। डिफेन्सिभली सबै राम्रो छ उसको। अनि ट्याकल 2टा गरेको थियो, क्लियरेन्स त 5वटा गरेको थियो, हेड क्लियरेन्स एउटा थियो भने सब राम्रो छ उसको। बल रिकभरी 4 गरेको थियो। एउटा यस्तो मिड डिफेन्स जसलाई चाहिँ अलि अन्डररेटेड नै छ भन्नाले वर्ल्ड फुटबलले ठुल्ठुलो क्लबहरू हेर्ने भएका चाहिँ कुकुरेलालाई त्यति नजर उसमा नराखेको भन्छ। यो स्यान्चेज हरामीले गोल खाए पनि उसको बल रिकभरी त्यस्तो राम्रो छैन, बल कन्ट्रोल त्यस्तो राम्रो छैन। आउने गेमहरूमा अझ बेटर गर्न सक्छ होला। सेकेन्ड हाफमा आएको थियो। प्रिमियर लिग हिस्ट्रीमा पछि आउने दिनहरूमा चाहिँ ओहो यस्तो यस्तो गेम भएको थियो भन्ने कुरा पनि लागिरहेको हुन्छ। हेर्ने हो भने यता यो गेममा चाहिँ सब चेल्सीले सबै आफ्नो साइडमा राखेको थियो, 12 सुट हानेको थियो, 6 अन टार्गेट हानेको थियो, यता 2 सुट हानेको थियो। लिभरपुल चाहिँ अब नयाँ सोच्नुपर्ने हुन्छ। फ्लोरियन विर्ट्ज जस्तो प्लेयरहरू चाहिँ 130 मिलियन हालेको त पछिल्लो 8 गेममा गोलै हानेको थिएन, इसाक ल्याएको त गोलै हानेको थिएन, एसिस्ट दिए पनि होइन आफ्नो फ्रिम्पोङ भयो। यसले फर्स्टकै गेममा राम्रो पर्फर्मेन्स गरे पनि पछि जब गेमहरू अगाडि बढ्दै गयो त्यति नै गाह्रो भएको थियो। आर्सनलले विन गरिसकेको छ, म्यान्चेस्टरले पनि विन गरेको छ 2-0ले। बर्नमाउथ एकदम राम्रो रिदममा छ। अनि त्यस्तै टोटेनमले पनि विन गरिसकेको छ, चेल्सीले विन गर्यो भनिहाले, अनि एस्टन भिल्लाले चाहिँ विन गरिसकेको छ भने एभर्टन एकदम राम्रो सेपमा भएको अर्को टिम हो एभर्टन। अनि त्यही माथि कुरा भन्यो भने ज्याक ग्रिलिसको कुरा गर्ने हो भने 90 प्लसमा विनिङ प्लेस क्रिस्टल प्लेसको 19 गेमको विनिङ रन चाहिँ ब्रेक गर्दै चाहिँ एभर्टनले 2-1ले विन गरिसकेको छ। त्यो पनि 90 मिनटमा ज्याक ग्रिलिसको गोलसँगै चाहिँ। अब बायो त चेन्ज गर्नु पर्ला, हेर्नु पर्ला। न्यु क्यास्टलले पनि विन गरिसकेको छ। नटिङहमको जुन पसिना छुट्याएको पछिल्लो केही गेम यता त्यही माथि म्यान्चेस्टर सिटीले पनि विन गर्दै यो म्याच विक सकिएको छ। म्याच विक सकेसँगै चाहिँ अब धेरै गेमहरू इन्टरनेसनल ब्रेकमा जानेवाला छन्। अब लालिगा पनि त्यस्तै छ, उता बायर्नले विन विन गरिरहेको छ, पिएसजीले लिलसम्म ड्र खेलेको छ भने मोनाकोबाट चाहिँ Ansu Fati super fire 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 छ। Thank you everyone for watching my video. अनि तपाईँलाई इन्टरनेसनल ब्रेक कस्तो लागिरहेको छ, तपाईँले चाहिँ अब इन्टरनेसनल ब्रेकको बारेमा के के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि यहाँभन्दा अगाडिको भएको गेमहरूको बारेमा के के भन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।